तिमीहरूले गर्ने काम चाहिँ मैले गरिदिन्छु। मेरो छोरीलाई पनि असजालो हुन्छ पक्कै नै। तिमीहरू अब जातीय विवाद गरिसक्यौ, यो कारणले तिमीहरूले पनि स्वयं यत्रो नाति हुँदा, हजुरको लगभग लगभग नाति भनौँ न, अहिले 7-8 महिनाको हुँदा तिमीले कुनै वास्ता गर्दैनौ भनेपछि तिमीहरूले कुनै हालतले पनि मेरो छोरीलाई स्वीकार्दैनौ। बिहा दर्ता चाहिँ छ। यो छोरालाई तिमीहरूले कसरी सजग बाटो बनाउन सक्छौ?
रेडियो।
गो।
नमस्कार, म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यो ब्याकग्राउन्डको पछाडि जिल्ला प्रहरी कार्यालय बर्दियाको गुलरियाको जिल्ला प्रहरी कार्यालयको परिसरभित्र रहेका छौँ। यति बेला हामी रविनाकै फलोअप गर्दै जिल्ला प्रहरी कार्यालय बर्दियासम्म आइपुगेका छौँ।
धेरै त्यसो नगर सर।
विशेष गरी रविना पछिल्लो चरणमा आइपुग्दा काठमाडौँबाट आज बिहान मात्रै बर्दिया जिल्ला प्रहरी कार्यालय बर्दियामा आएर आफ्नो श्रीमानसँग डिभोर्स गर्ने प्रक्रियामा पनि हुनुहुन्छ।
त्यो अस्ति त्यस्तै गरेर बिग्रियो। कसले? त्यो नगर।
त्यसले गर्दाखेरि रविना बर्दिया आइसकेपछि र उहाँका बा आमा पनि यति बेला जाजरकोटबाट बर्दिया आइपुग्नु भएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियामा आइपुगेपछि पछिल्लो चरणमा के कसरी चाहिँ रविनाले दुःख पाउनुका कारण के, रविनाको अवस्था के छ, रविनाको सम्पूर्ण चाहिँ जानकारी लिने उद्देश्यका साथ रविनाका बुवा आमा दर्शकहरूले पनि देख्न सक्नुहुनेछ। रविनाको बा आमासँग यति बेला हामी कुरा गर्न गइराखेका छौँ। म रविनाको बुवाको आफ्नो परिचयसहित आफ्नो नाम भनिदिनु हुन सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म जिल्ला जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 1 राउत गाउँ र म आज मेरो छोरीको यहाँ अलिकता उसमा जीपर्कामा डिमोसको बारेमा हामीले केही लगभग लगभग रविनाको बारेमा झन्डै डेढ वर्ष करिबन बित्दा पनि उसको सासू ससुरा र उसको आफै स्वयंले अल्पत्र ठाउँ ठाउँ लिएर काठमाडौँ लिएर आर्यघाटमा छोडिदिने, पशुपतिनाथमा छोडिदिने, अनि त्यस्तै गर्दा गर्दा ठाउँ ठाउँ लिएर दोलखा लिएर छोडिदिने, नेपालगञ्ज ल्याएर छोडिदिने हरेक भएको कारणले गर्दाखेरि अहिले मेरो छोरी यहाँसम्म त अब एउटा तपाईँको सेफ सञ्जाल भन्ने एउटा उसले राखेर यहाँसम्म त काठमाडौँसम्म पुर्याउने भएको कारणले उसको दुःख पीडा सबै मैले देख्दा अब म चाहिँ उसको आमा बुवालाई बोलाएर, उनीहरू चाहिँ इन्डिया बसौँ भन्दै थिए, आमा बुवालाई बोलाएर यहाँ ल्याएर अनि त्यसपछि मेरो छोरो हराएको 4 महिना भयो भनेर उनीहरूले मुद्दा हालेका थिए। अनि यहाँ आएर छलफल गर्दा अनि उनीहरूले स्वयं फलप खाएर आमा बुवाले अनि त्यसपछि गएर हामी कुन बाटो जाने त भन्ने कुरो गरिसकेपछि मैले तिमीहरूले गर्ने काम चाहिँ मैले गरिदिन्छु। मेरो छोरीलाई पनि असजालो हुन्छ पक्कै नै। तिमीहरू अब जातीय विवाद गरिसक्यौ, यो कारणले तिमीहरूले पनि स्वयं यत्रो नाति हुँदा, हजुरको लगभग लगभग नाति भनौँ न, अहिले 7-8 महिनाको हुँदा तिमीले कुनै वास्ता गर्दैनौ भनेपछि तिमीहरूले कुनै हालतले पनि मेरो छोरीलाई स्वीकार्दैनौ। बिहा दर्ता चाहिँ छ। यो छोरालाई तिमीहरूले कसरी सजग बाटो बनाउन सक्छौ त? त्यति नै चाहियो। मेरो छोरीलाई म अम्काइदिन्छु। अनि भोलि हुनसक्छ बेचबिखन गरेर तिमीहरू बेच्नको लागि लिए हो कि होइन, आफ्नो जीवनसाथी बनाउन लागि अक्कल झुक्कल गरिकन झुकाएर लिएको हो भनेपछि त्यही प्रकारका कुरा गर्नुपर्ने। खासै अहिले लत्याउने हिसाब भएको कारणले गर्दाखेरि यो पक्कै नै यो बेचबिखन गर्न लिएकै हो भन्ने यसो मैले आफ्नो मनले सोचेका कारणले गर्दाखेरि अब म आफ्नो छोरीलाई अब यसबाट वञ्चित गरिदिने र नातिको लागि उसले दिनुपर्ने हक अधिकार के त होइन? बाबु त हो होइन, चाहे ओली होस् चाहे जे पनि होस्, बाबु त उही नै हो। त्यो भएको कारणले अब त्यसको न्याय पाऊँ भनी मैले गुलरिए हजुरको गुलरिए जी प्रहरी कार्यालय बर्दियामा मैले सानो निवेदन दिएको छु।
अनि यति बेला रविनाको आमा पनि यति बेला हामीले सँगसँगै रहनु भएको छ। म रविनाको आमालाई आफ्नो परिचय राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सूर्यकुमारी नेपाली। अब ठेगाना त एउटै भइहाल्यो हाम्रो, जाजरकोट जिल्ला भेरी नगरपालिका 1 रावत गाउँमा हो। अनि रविना मेरो सबभन्दा जेठो छोरी हो। अनि जेठो छोरी हो। अब अहिले 75 साल वैशाख 14 गते उसले भगाएको हो। त्यसपछि इन्डिया समेत भागेर, इन्डिया समेत भगाएर लग्यो। उसमा भगाउनेमा उसको सबभन्दा उसको आमाको then छ।
आमाको।
आमाले नै बोर्डर कटाएर छोराया हो। अनि हामीले
अस्ति जीपरकाईमा पनि अब भनेकै कन्या भनेर भगाएको, कन्या भनेर भगाउन
ऊ पनि गऱ्यौँ, के भन्छ इन्डिया पनि कटायौँ, त्यसपछि बिहा कटायौँ। तर पनि मेरो छोरी हो भनेर उसले उसको सासूले, रविनाको सासूले बोर्डर कटाइन्। बोर्डर कटाइसकेदेखि अस्तिपटक पनि जीपर्कामा किन कटाउनु भयो त यसरी, यदि बुहारी स्वीकार्नु हुँदैन थियो भनेपछि तपाईँले किन बोर्डर कटाउनु भयो भन्दाखेरि उहाँको जवाब के आयो भने मैले त कन्या भनेर कटाएको, कन्यालाई कटाउन मिल्छ त, बाहुनकी छोरी भनेर कटाएको, यस्तो यस्तो शब्द गर्नुभयो उहाँले। अब पहिले उहाँलाई थाहा थियो यो वादीकी छोरी हो यस्तो सब भन्ने कुरा उहाँलाई थाहा थियो। तर पनि उहाँले एउटा बेचबिखन गर्ने हिसाबले यदि उहाँले बुहारी स्वीकार्नुहुन्थ्यो भने उहाँको श्रीमान त उहाँ बस्नुहुन्थ्यो, गुजरातमा बस्नुहुन्थ्यो, उहाँ गुजरातमा पठाउनुहुन्थ्यो। उहाँले गुजरातमा पठाउनु भएन, सिधै उहाँले दिल्ली पठाउनु भयो। दिल्लीमा ऊ जब रविना बिमारी भइसकेदेखि बेच्न सक्नु भएन उहाँले, उहाँको छोराले बेच्न सकेन र उहाँले पनि बेच्न सक्नु भएन। त्यसपछि अब बाबु जानुभयो। बाबु गइसकेदेखि लगभग 43 दिनमा रविनासँग कन्ट्याक्ट भयो। अनि हस्पिटलद्वारा कन्ट्याक्ट भयो। हस्पिटलमा लिइसकेको रहेछ बिरामी भएर। अनि हस्पिटलको एकजना त्यहाँ हस्पिटलको नर्सले फोन गर्नुभएको थियो हामीलाई। अनि फोन गरिसकेदेखि हामीसँग कन्ट्याक्ट भयो। त्यहाँबाट बाबुले लगभग भारू 80-90 हजार रुपियाँ खर्च गरिसक्नु भएको थियो। एक महिना भइसकेको थियो खोज्दा खोज्दा। अनि 43 दिनमा मिल्यो। त्यसपछि यहाँ ल्याएर राख्नुभयो। त्यही पनि बिच बिचमा ऊ कहिले नेपालमा प्रहरी हुन्छु भनेर भाग्ने, कहिले केही भनेर भाग्ने, कहिले केही भनेर भाग्ने गर्दै थियो। यतिखेर पनि पेटमा बच्चा थियो। पेटमा बच्चा हुँदाखेरि पनि उसले उहाँ लग्यो, गुजरात लग्यो। गुजरात लगेर पनि उहाँ पिट्ने कुट्ने गऱ्यो। त्यसपछि फेरि आफू वहीँ बसेर पनि उसलाई त्यस्तो लगभग 7-8 दिनपछि डेलिभरी हुँदै थियो भने पहिले नै गाडीमा एक्लै पठायो उसले, एक्लै पठायो। त्यसपछि ब्लिडिङ गाडीमा ब्लिडिङ भइसकेदेखि गाडी हलाउने हामीलाई फोन गरिसकेदेखि हामीले फेरि उतै वापस गर्न लगायौँ। त्यसपछि फेरि बच्चा 3 दिनको बच्चा भइसकेदेखि उसले बच्चा 12 लाखमा बच्चा बेचौँ, रविनाले भन्दैछ 12 लाखमा बच्चा बेचौँ, तेरो भविष्य पनि बन्छ, मेरो भविष्य पनि बन्छ भनेर कुट्ने पिट्ने गऱ्यो। अब आफ्नो बच्चा कसले बेच्न सक्छ?
त्यो कसले कसले भने त्यो 12 लाखमा बच्चा बेचौँ भने?
यो उसको बाउले, श्रीमानले,
श्रीमान श्यामलाल ओली
श्रीमानले।
ओलीले, श्यामलाल ओलीले
आफ्नै बच्चालाई बेच्न खोजेको,
बेचौँ अनि तेरो लाइफ पनि बन्छ, मेरो लाइफ पनि बन्छ भनेर भन्दो रहेछ। अनि पिट्ने रहेछ, पिट्ने रहेछ। त्यस्तो गर्दा गर्दै पछि मेरो भाइ थियो त्यहाँ, मेरो भाइले फेरि पुलिसद्वारा नै नेपाल भित्र्यायो। यहाँ नेपाल भित्र्यायो। त्यसपछि फेरि उसले काठमाडौँमा म होटलमा लाग्छु त त्यहीँ बस्नेछ भनेर काठमाडौँ लग्यो। काठमाडौँमा लगेदेखि कति 24 दिनको सुत्केरीलाई 4 दिनसम्म उसले कति आर्यघाटमा छोडिदियो। 24 दिनको सुत्केरीले के खाएर बस्यो होला त्यहाँ पुस माघको जाडोमा, पुसको महिनामा हो, त्यहाँ आर्यघाटमा छोडिदियो। त्यसपछि फेरि 4 दिन पछाडि त्यहाँ छ भन्ने खबर सुनिसकेदेखि मेरो एकजना आन्टी हुनुहुन्थ्यो, आन्टीले कहाँबाट खबर सुनेर उहाँ आन्टीले राख्नुभयो आफ्नो कोठामा। 2-4 दिन आफ्नो कोठामा राखिसकेदेखि फेरि उसले जाऊँ दोलखा काममा जाऊँ भनेर दोलखा लग्यो। दोलखामा पनि त्यस्तै कुट्ने पिट्ने, तेरो धने बाबुलाई मार्छु कि त तँलाई मार्छु, यस्तो यसरी यसरी टर्चर दिइराख्यो। फेरि म यहाँ आएँ। यहाँ आइसकेदेखि उसले डिभोर्सको कुरा गर्यो। मैले डिभोर्स दिने भए पनि दे, मेरो छोरीलाई डिभोर्स दिँदा पनि सही छ, आखिर तेरो बच्चा सम्हाल, मेरो छोरीलाई डिभोर्स they भनेर म आएँ। पछि उसको आमाले डिभोर्समा अब पैसा तिर्नुपर्छ भनेर हो कि के भनेर हो, फेरि उसले आमा बुवासँग नभनेरै वडा नगरपालिका वडामा गएर उसले उ गर्यो, बिहा दर्ता गरायो।
यतापट्टि खिचेको यता जीपर्काको ब्याकग्राउन्ड खबर आशा लाग्यो त्यो चाहिँ आइहाल्छ।
बिहा दर्ता गर्यो। बिहा दर्ता गरिसकेपछि फेरि ऊ पहाड गयो। पहाड गइसकेदेखि फेरि उसले जेठको पहिलो हप्ता नै उसले फेरि काठमाडौँमा जाउँ, हामी काठमाडौँमा काम गरौँ भनेर उसले ल्यायो। ल्याइसकेदेखि यहीँ नेपालमा बस पार्कमा 4 दिनभरि बस पार्क छोडिदियो। त्यहाँदेखि ऊ अलपत्र परी, बच्चासँग अलपत्र परी। त्यसपछि खोज्दै खोज्दै त्यहाँदेखि हराएको, अहिलेसम्म मिल्या छैन, अहिलेसम्म अत्तो पत्तो छैन।
त्यहाँदेखि हराएको अहिलेसम्म अत्तो पत्तो नै छैन।
अस्ति फोन गरेर म नेपालभित्र आइसकेँ, अनि आउने भए आ भनेर त्यसरी फोन गरेछ। त्यसपछि फेरि अब आज आउँदैछन् भन्ने कुरा सुन्या छ।
अनि हिजो नै रविनालाई फोन गरेर के भन्दै थियो अरे, निर्मला पन्तको हत्या जस्तो तेरो हत्या गर्नु नपरोस् मैले, अनि मेरो बेइज्जती धेरै गरिस् तैँले, मिडिया समेत पुगिस्, निर्मला पन्तको जस्तो हत्या गर्नु नपरोस् भनेर टर्चर दिँदैछ अरे अझ पनि।
मेरो बेइज्जती धेरै भयो,
भनेपछि हामीलाई केही चाहिएको छैन, सिर्फ निर्मला पन्तको जस्तो हत्या गर्नु पनि पर्दैन, र मेरी छोरीलाई केही दिनु पनि पर्दैन त्यसले, सिर्फ आफ्नो छोरा छ, आफ्नो छोराको पालन पोषण के गर्नुपर्छ, आफ्नो उसको अधिकार हुनु पर्यो र रविनाले न्याय पाउनु पर्यो, यति छ।
छोराको लागि के दिन्छ के गर्छ त्यसको अधिकार उनले त्यो दिनुपर्छ र न्याय हामीले सरकार पक्षबाट न्याय हामीले पाउनुपर्छ।
रविनाको न्याय पाउनु पर्यो। र यसरी सुत्केरी मान्छेलाई लिएर पिटेर कुटेर उहाँ जाजरकोटमा पनि धेरै पटक कुट्थ्यो, तर मैले उसको पनि चिट मानेर म उसको बाउसँग पनि भन्दैन थिएँ, उनी दुवैजनालाई सम्झाउँथेँ। सुत्केरी उसलाई महिलालाई खुवाउनु कहाँ छ कहाँ, पिट्ने मात्रै गर्छ, जहाँ पायो वहीँ अलपत्र बनाइदिने। त्यस्तो पशुपतिमा शिवरात्रिको दिनमा उसको जन्मदिन हो भनेपछि उसले पशुपति आर्यघाटमा अर्काले फालेको उठ्याएको भात खानु पऱ्यो, उसले अर्काले फालेको दसैँमा टिपेर छोराको औषधि गर्नु पऱ्यो उसले। अहिले यता अत्तरियादेखि अब कहाँ कहाँबाट अत्तरियादेखि कता मिडियासम्म पुगेर रवि लामिछानेजीले, त्यसपछि एकजना हुनुहुन्छ जानकी मलासीजी दिदीले, उहाँले उ गरेर उहाँ लगिदिनु भयो, काठमाडौँ समेत पुर्याइदिनु भयो। र अहिले अलिकता उसलाई सुख जस्तो मिल्या छ, हजुरहरूकै त्यस्तैबाट, हजुरहरूकै सङ्घ संस्थाबाट अहिले उसलाई अलिकता सुख
क्यामेरा
मान्छे मरेपछि कहाँ पछाडिबाट पनि टाउको।
सन्तोष मिल्या छ। अब उसलाई डिभोर्स बाहेक अरू कुरै छैन।
जस्तो अब तपाईँ बाआमा पनि अहिलेसम्म पनि सँगै हुनुहुन्छ, जस्तो तपाईँहरूको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो र अहिले चाहिँ श्याम जुन ओली होइन,
हजुर हजुर।
हजुर,
श्याम ओलीले तपाईँहरूकोलाई त्यो रविनालाई दुःख दिने कुरा नजिकै हो श्याम र तपाईँ
श्याम ओली भनेको यो खास चाहिँ
होइन,
उनीहरूको खासमा मैले जान्न खोजेँ विवाह कसरी भयो भन्न खोजेँ।
तपाईँको यो विवाह हुने अर्थ के हो भनेपछि फेसबुकद्वारा होइन, फेसबुकद्वारा अब कुराकानी के हुन्थ्यो होइन। अब उसको रविनाको त पहिलो विवाह नै श्याम ओलीको पनि बर्दिएकै है, अनि उसको श्रीमान विनोदवादी पनि बर्दिएकै नै हो। भनेपछि अब यिनीहरूको खासै त्यो चिनाजानी नभएको क्या, चिनाजानी नभएको।
चिनाजानी नभएरै उसको आमाले
अनि आमालाई चाहिँ उसको पनि श्रीमान श्रीमती पहिला पनि रहेछ श्याम ओलीको है, श्याम ओलीको पनि श्रीमती भएको कारणले गर्दाखेरि हजुरको अब खै घर परिवारमा यिनीहरूको के थियो, अब फेसबुकबाट अब के कुरा गर्थे कस्तो गर्थे, अब त्यो सबैलाई जानकारी हुने आमा बुबालाई हुने कुरो पनि भएन होइन।
हामी त न फेसबुक चलाउने न फेसबुक चलाउन जान्ने, थाहा पनि हुँदैन।
अब त्यो भएको कारणले फेसबुकबाटै म चाहिँ यस्तो उस्तो, म चाहिँ बुटोलको धनी घरको, म चाहिँ यस्तो फलाना फलाना भनेर अनि त्यसरी झुक्क्याएर अनि एक्कासी त्यसो विवाह गर्नसम्म पुगेको र विवाह जो हराएको दिनमै उसले जाजरकोटबाट यहाँ पुग्न बित्तिकै अर्को दिनमा उसले बौडर कटाइसकेको अवस्था होइन।
उसको आमाले त सबै थाहा थियो अरे, आमालाई त सबै थाहा,
खासै भन्नाले यो विवाह हुँदै नै होइन है। यो जबकि तपाईँको ठिक छ, उसको बुवा गुजरातमा थियो, कन्ट्याक्ट पनि भइरहन्थ्यो, अहिले पनि गुजरातबाट उसको बुवा आउनु भएको छ यहाँ है। भनेपछि अब विवाह गरे हो भनेपछि यहाँ श्रीमती छ भनेपछि श्रीमतीलाई आमाले टुङ्ग्यायो होइन, 3 लाख रुपियाँ दिएर टुङ्ग्यायो भनेपछि उसलाई चाहिँ भित्र्याउन खोज्थ्यो भने त बुवा मैले यस्तो यस्तो चिज गरेँ, मुवाले यो भन्नुभयो अनि मुवाले बोर्डर कटाइदिनु भयो, मैले चाहिँ बुहारी ल्याएर यहाँ आएँ, ऊ चाहिँ जेठीलाई चाहिँ मैले अब नराम्रो मानेको कारणले गर्दाखेरि यिनलाई ल्याएर आएँ भनेर बाउसँग गएको भइदिएले त हामीलाई पनि कमसेकम खबर हुन्थ्यो भनेपछि होइन। त्यही पनि अब पहिलाको अर्काको श्रीमती उठाउनु औचित्य पनि होइन, आफ्नो श्रीमती धिक्कार्नु पनि औचित्य होइन होइन। भनेपछि खासै मलाई कहाँसम्म लाग्छ भनेपछि अलिकति पुँजीपति कम भएको है, अब कसरी हुन्छ पैसा कमाउने तरिका भन्ने चाहिँ उसको आमा पनि अलि गाउँघरले पनि भन्छ, ओली आफ्नै उसकै परिवारले ओली खानदानको परिवारले भन्छ कि अलि उसको आमा भने बेग्लै ढङ्गको छ यो ठाउँमा।
दलाली टाइपको छ भन्ने भन्छ।
अनि अब अहिलेको श्रीमती त अब छोड्यो छोड्यो, अब चाहिँ जुन रविनाले जो पहिला त्यो पहिलाको श्रीमानलाई 2,60,000 रुपियाँ तिर्नु पऱ्यो नि होइन, उसको अब लगानी कति थियो के थियो, यति हिनामिना भयो भनेर उसले माग्यो, उसले हालेको 16 लाखको मुद्दा है।
छोरो लगाएको मुद्दामा उनीहरूले फेरि मैले फोन गरेर उनीहरूसँग कुरा गर्दाखेरि तिमीहरूको के नै छ र होइन, नभएको कुरा नभन, बिग्रिएर गएको कुरालाई सुधार्नु चाहिँ पर्छ भन्ने कारणले गर्दाखेरि उनीहरूले 2,60,000 रुपियाँमा ओके गरिसकेपछि अनि उसले स्वीकार्ने उता दिने कागज चाहिँ बनायो। त्यहीँबाट अहिले अब यहाँसम्म पुग्दाखेरि यो अवस्था जो कि इन्डियाबाट पनि बिमार भएको एक महिना भयो, त्यहाँबाट पनि यहाँ लगभग 43 दिनमा यहाँ पुर्याएँ है, खोजखान गरेर। त्यहाँसम्म पनि छोरा कहाँ छ, छोरा त यिनीहरूको कन्ट्याक्टमा छ नि त, कहाँ छ के छ, बेच्नै भएको छैन कि होइन, त्यो त छ, हामीलाई भनिदिने कुरो होइन, होइन छोरो त हराएको छ अनि भन्ने। अनि त्यसपछि बौडर अस्ति नै यहीँ जीवर्कामा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने श्याम ओलीको आमाले स्वयं बाउ पनि आउनु भएको थियो, छोरालाई नल्याएर मेरो छोरा 4 महिना हरायो भन्नुभयो। लास्टमा छलफल गर्दाखेरि कहाँ हराउँथ्यो, उहाँहरूले अब आफ्नो उसमा नजदिक राख्नु भएको छ। अब ऊ चाहिँ काहीँ यस्तो अब बादीकै छोरी त हो होइन, उनीहरूले कतै लगाइदिनन्, वरपर लगाइदिनन्, अनि त्यसपछि कामै एकदम कटिहाल्छ भन्ने उनीहरूको त्यो विचार भयो। वादी जातिवादी भए पनि जे भए पनि गरिब भए पनि कानुन भन्ने कानुन छ, कानुनले न्याय दिनै पर्ने हुन्छ भन्ने मलाई लाग्छ।
कानुनमा त बादी र लेखा होइन केही।
र न्याय यदि यसमा न्याय अब के त पाइन्थ्यो, पाइन त अब कुनै पनि त्यस्तो न्याय पाएको जस्तो हामी पनि गरिब माछा मारेर खाने बादी हो होइन। भनेपछि अब हामी चाहिँ अक्कल झुक्कल त्यस्तो झुक्ने तरिकातिर हामी छैनौँ, झुक्न पनि झुक्दैनौँ। र अब गर्नुपर्ने यथार्थ अब आइसकेपछि नजिक आइसकेपछि अहिले छलफल गर्छौँ, त्यसपछि फेरि जानकारी
जस्तो तपाईँले अब मेरो छोरीलाई के भइदिए हुन्थ्यो, न्याय पाउनका लागि मलाई के चाहिएको हुन्थ्यो भन्ने कुरा चाहिँ आमाको के छ तपाईँको?
अब तपाईँको
मेरो छोरीलाई अब केही पनि चाहिएन, त्यसले सबभन्दा त्यसको बच्चा छ उसको साथमा, उसको बच्चाले न्याय पाउनु पर्यो। र उसको बच्चा अब उसमा बच्चा हो, ठुलैको त अब भरोसा हुँदैन, जीवनको के भरोसा हुन्छ र। अनि केही मर्यो भाग्यो उनीहरूले हामी उ गर्ने छैनौँ, केही गर्ने छैनौँ रविनालाई भनेर उनीहरूले एउटा कागज गरिदिनु पऱ्यो बिगर्कामा। र त्यो बच्चाको लागि अब महिनामा हुन्छ, 2 महिनामा हुन्छ, पालन पोषणको लागि उसको बच्चा बिरामी भइरहन्छ, 5-5 दिनमा उसको इन्जेक्सन लाग्छ र उसलाई ऊ हुनु पऱ्यो, उसलाई त्यस बाबुको नाम हुनु पऱ्यो र उसको छोराको जन्मदर्ता बनाइदिनु पऱ्यो।
पालन पोषणको लागि होइन, त्यसको लागि उ गर्नु पर्यो। र पछिको दिन
अनि आफूले डिभोर्स गरेर अब बाहुनी बिहा गर्नु पऱ्यो। रविना त बादीकी छोरी हो, बाहुनी बिहा गर्नु पऱ्यो, उसको जन्मदर्ता हुनु पऱ्यो, बाउको नाम त हुनु पऱ्यो। र बच्चाले सबभन्दा बच्चाले न्याय पाउनु पऱ्यो। र रविनालाई अब कसरी हुन्छ उम्काइदिनु पऱ्यो।
हस्, धन्यवाद दुवैजनालाई। म सम्पूर्ण दर्शकहरूलाई फेरि हामी यसपछि फेरि छलफलमा जोड्नेछौँ। हामी जिल्ला प्रहरी कार्यालय बर्दियाको गुलरिया स्थित जिल्ला प्रहरी कार्यालयको परिसरमा छौँ। फेरि यसभन्दा पछि रविनाको परिवार र त्यसपछि रविनाको श्रीमान जो श्याम ओली हुनुहुन्छ उहाँहरूको दुवै पक्षबीच कुराकानी र छलफल हुने र सकभर चाहिँ यो जुन यो विवाद छ उहाँहरूका बिचमा सम्बन्ध विच्छेद गर्ने समेत कुरा आएको छ। यो विषयमा थप हामी फेरि छलफलमा जोड्नेछौँ भन्ने कुरा राख्दै फेरि पुनः योभन्दा पछि हामी छलफलमा जुट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। नमस्ते।